चाहिँ हामीले लिस्टको इम्प्लिमेन्टेसन गरेको रहेछौँ होइन। एक दुईवटा कुरा छुटेको रहेछ यहाँ है त। यसमा चाहिँ हामीले लिस्टलाई लिस्ट वान डट यसलाई हामीले सर्ट पनि गर्न मिल्छ है। सर्ट गऱ्यौँ भने के हुने भयो, लिस्ट बेसिकल्ली सर्ट हुने भयो है त। यसो गरिसकेपछि चाहिँ म सबैलाई कमेन्ट गर्दै देखाउँछु ल, हिजोको अलिअलि छुटेको कुराहरू आज देखाइदिन्छु। अनि आज प्रोभाब्ली मल्टी डाइमेन्सनल लिस्ट हेर्ने भनेको थियो होइन। ल यहाँ चाहिँ लिस्ट सर्ट गर्नको लागि चाहिँ सर्ट भएन, किनभने हामीले लिस्टमा चाहिँ मल्टिपल टाइप अफ डाटा हालेको छौँ है यहाँ, त्यही भएर सर्ट भएन। अब यसलाई सर्ट गर्नको लागि जस्ट म अर्को लिस्ट 2 भनेर बनाइदिन्छु होइन। ऱ्यान्डम नम्बर हालिदिउँ, जस्तो 5 8 11 20 34 भनेर मैले ऱ्यान्डम नम्बरहरू हालिदिएँ सपोज होइन। ल म लिस्ट 2लाई चाहिँ सर्ट गर्छु ल। अब प्रिन्ट चाहिँ लिस्ट 2 गरेँ भने के हुने भयो, सर्टेड डाटा आयो होइन। मैले सर्ट भन्ने फङ्सन गरेँ भने चाहिँ यसले चाहिँ सुरुमा एसेन्डिङमा डाटालाई सर्ट गर्छ है। अब मैले होइन मलाई डिसेन्डिङमा डाटा चाहियो भन्यो भने चाहिँ म चाहिँ के गर्छु भने त्यही सर्ट फङ्सनै चलाउँछु होइन। जस्ट फरक के हुन्छ भने सर्ट फङ्सनभित्र हामी एउटा प्यारामिटर हाल्छौँ रिभर्स इक्वल्स टु ट्रु भनेर हाल्छौँ। यसले चाहिँ के गर्छ भने सिम्पली यो डाटालाई चाहिँ रिभर्स गरेर प्रिन्ट गरिदिन्छ। म यही स्टेटमेन्ट कपी गर्छु। ल यति गरिसकेपछि डाटा चाहिँ डिसेन्डिङ अर्डरमा प्रिन्ट हुनु पर्यो होइन त। यति गरिसकेपछि हेर्नुभयो माथि चाहिँ एसेन्डिङमा छ, तल चाहिँ डिसेन्डिङमा छ। जस्ट मैले सर्ट फङ्सन हालेँ, सर्ट हालेँ भने चाहिँ एसेन्डिङमा गर्छ, अनि सर्टमा प्यारामिटर चाहिँ रिभर्स इक्वल्स टु ट्रु भनेर हालिदिएँ भने यसले चाहिँ डिसेन्डिङमा सर्ट गर्ने भयो। बेसिक कुरा भयो होइन। हिजो एपेन्ड फङ्सन हेरेको थियौँ है, एपेन्ड हेरेको थियौँ। ए हुन्छ, मैले हिजोकै कुरामा थपेको है, नयाँ फाइल बनाएको छैन। ल यति गरिसकेपछि जस्ट एसेन्डिङमा डिसेन्डिङमा सर्ट भयो। अर्को के थियो भने एपेन्ड त गरेको थियो होइन, एपेन्डले चाहिँ युजली लास्टमा हालिदिन्थ्यो। अब हामीलाई चाहिँ कहिलेकाहीँ होइन मलाई यो इन्डेक्समा भ्यालु हाल्न मन लाग्यो भन्ने पनि हुन्छ नि त होइन। त्यसको लागि चाहिँ के गर्ने भने जस्ट म लिस्ट टूमै हालिदिन्छु, लिस्ट टू डट इन्सर्ट भन्ने फङ्सन चलाउनु पऱ्यो है। इन्सर्टले चाहिँ के गर्छ भने इन्डेक्स पनि दिन्छ क्या। अब यो इन्डेक्समा यो भ्यालु हाल्छु भनेर गर्न पाइयो। जस्तो मैले 2 10 भनेर हालेँ है त, के गरौँ सेकेन्ड इन्डेक्समा 10 भ्यालु हाल्नु पऱ्यो है भनेर मैले दिएँ, अथवा 10 हाल्नु। अब के भयो, मैले प्रिन्ट लिस्ट टू, म यो सर्टिङलाई हटाइदिन्छु ल, झुक्किन्छ फेरि हामीले डाटा त यस्तो बनाएको थियो भन्ने जस्तो हुन्छ, अहिलेलाई चाहिँ यसमा हटाइदिन्छु। ल मैले लिस्ट टूमा सेकेन्ड इन्डेक्समा 10 भनेर भ्यालु हालिदिएँ। यसले चाहिँ के गर्यो, सिम्पली सेकेन्ड इन्डेक्स भनेको 0 1 2 होइन, थर्ड नम्बरमा 10 भनेर इन्सर्ट गरिदिएँ होइन। हाम्रो डाटा के थियो 5 8 थियो, यसले 5 8 10 बनाइदियो होइन। यसले चाहिँ के गर्यो, इन्डेक्स अनुसारले भ्यालु हाल्नुलाई हामीलाई हेल्प गर्यो। अब कहिलेकाहीँ चाहिँ होइन मलाई सबै ठिक छ, मलाई यो डाटाको केही पनि भ्यालु चाहिएन भन्ने जस्तो पनि हुन्छ होइन। त्यसको लागि चाहिँ के छ भने इन्सर्टले चाहिँ मैले सुरुमा इन्सर्ट भन्ने फङ्सन लाएँ, यहाँ इन्डेक्स लेखेँ 2 भनेर लेखेँ। 2 भनेको त हाम्रो युजली 0 1 2 थर्ड इन्डेक्स पुग्यो होइन। अनि 2मा चाहिँ 10 भन्ने भ्यालु स्टोर गर्छु है भने मैले यहाँ के छ 5 8 11 थियो होइन। आउटपुटमा चाहिँ के आयो 5 8 10 11 भनेर आयो। यसले चाहिँ के गर्यो, सेकेन्ड इन्डेक्समा 10 भन्ने भ्यालु हाल्नु पर्यो है भनेर बुझाइदियो। अर्को छ लास्टमा चाहिँ मलाई होइन यो लिस्ट सबै क्लियर गर्नु पर्यो भन्यो भने क्लियरिङ लिस्ट, यसले चाहिँ के गर्नु पर्यो, सिम्पल क्लियर भन्ने फङ्सन लगाइदिएँ भने लिस्टको सबै डाटा नै उड्ने भयो क्या होइन। लिस्ट टू डट क्लियर भनेर फङ्सन एउटा लगाइदिएँ मैले, ठिक छ। अब मैले लिस्ट टू प्रिन्ट गरेँ भने केही पनि नआउनु पर्ने हो होइन। लिस्ट टू प्रिन्ट गरेँ भने दुइटै प्रिन्ट गरिहेरौँ ल। फर्स्टमा चाहिँ डाटा थियो, सेकेन्डमा चाहिँ एम्टी लिस्ट प्रिन्ट भयो होइन। यति गरिसकिसकेपछि हाम्रो एम्टी लिस्ट भयो एउटा, सबै डाटा भयो। फेरि हामीले न्यू त्यसमा नयाँ डाटाहरू हाल्नु पाइयो। ल यति नयाँ कुरा अहिले थपिदिएँ मैले यसमा चाहिँ। यो चाहिँ आजको नयाँ कुराहरूमा छ भयो यहाँसम्म। यो हो हाम्रो सिम्पल लिस्ट एन्ड त्यसको फङ्सन्सहरू। पहिला यसलाई म कमेन्ट गरिहाल्छु, अरू पनि होला होइन, तपाईँहरू पनि अलिकति रिसर्च गर्नु केही छ कि नबुझे जस्तो होला भने। अर्को छ मल्टी डाइमेन्सनल लिस्ट भन्छ, ठिक छ। मल्टी डाइमेन्सनल अनि अर्को के भन्छ नेस्टेड पनि हेरौँ लिस्ट भनेर छ। सुरुमा मल्टी डाइमेन्सनल लिस्ट हेरौँ है त। ए एक्सटेन्सनै पो हालेन। ल मल्टी डाइमेन्सनल लिस्ट भनेको अहिलेसम्म हामीले एउटा लिनियर लिस्ट हेरिराखेको थियौँ होइन, आइदर रोमा डाटा थियो अरू कलममा डाटा थियो। अब मल्टी डाइमेन्सनल लिस्टमा चाहिँ अब लाइक मल्टी डाइमेन्सन एक्स एक्सिस र why axis दुइटामा डाटा हुने भयो यहाँ चाहिँ, ठिक छ। अब मल्टी डाइमेन्सनल लिस्ट डिफाइन गर्ने चाहिँ सेम मेथड हो, बस लिस्टमा कमा दिँदै अरू लिस्टहरू पनि हाल्नु पर्यो। जस्तो म लिस्ट वान भनेर डिफाइन गरिदिएँ यहाँ पनि। लिस्ट वानमा के गर्छु भने म सुरुमा एउटा लिस्ट डिफाइन गर्छु, सपोज 2 5, लिस्टमा जे पनि डिफाइन गर्छ, म चाहिँ अहिले यहाँ नम्बरहरू मात्रै डिफाइन गरिदिन्छु है, 10 12 भनेर छ होइन। अब फेरि कमा दिएर म अर्को लिस्ट डिफाइन गरिदिएँ। ल मलाई लिस्टै दियो यसले। यति भइसकिसकेपछि हाम्रो एउटा मल्टी डाइमेन्सनल लिस्ट बन्यो। कतिवटा छ, 4x2 को लिस्ट बन्यो होइन। युजली म्याट्रिक्समा हेर्दाखेरि 4x2 भयो, किनभने रोमा 4 छ, कलममा चाहिँ दुईवटा आयो होइन, 4x2 को म्याट्रिक्स। अब यसलाई एक्सेस कसरी गर्ने त भन्दाखेरि केही छैन, सिम्पल हामीले जसरी इन्डेक्समा एक्सेस गर्थ्यौँ, लिस्टमा जसरी एक्सेस गर्थ्यौँ त्यही मेथड। सपोज मैले प्रिन्ट गरेँ यहाँ होइन, लिस्ट वानको मैले यहाँ सुरुमा 0 भनेर प्रिन्ट गरेँ भने के हुने भयो, एनी आइडिया? मैले लिस्ट वानको 0 भनेर प्रिन्ट गरेँ भने सबै नै आउने भयो होइन। यो भनेको चाहिँ 0 इन्डेक्स हुन्छ क्या यहाँ चाहिँ, ठिक छ। यसले चाहिँ के गर्ने भयो, 2 5 10 12 हो। इन्डेक्सिङ यसरी हेर्छ। अब मलाई यो लिस्ट यो भित्रको पनि सपोज मलाई 10 प्रिन्ट गर्नु पर्यो भने चाहिँ म कसरी गर्छु होला त, प्रिन्ट होइन लिस्ट वानको 0को होइन, अब अर्को स्क्वायर ब्राकेटमा मलाई कुन चाहियो, 2 चाहियो होइन। यसो गरिसकेपछि यो 10 प्रिन्ट हुनु पर्यो होइन, 10 प्रिन्ट भइरहेछ होइन। यसरी मल्टी डाइमेन्सनल लिस्ट बनाउन सकिन्छ। अहिले मैले 4x2 को लिस्ट बनाएँ, तपाईँहरूले जतिवटा पनि बनाउन सक्थ्यो। अब अरू फङ्सनहरू सबै टाकटुकै सेम हुन्छ है यसमा।
अनि अर्को के भने लिस्टमा नि त्यो लिस्ट 1 प्लस लिस्ट 2 गर्दा के हुन्छ भनेर थाहा थियो होला है। यो पनि यहाँ देखाइदिन्छु ल, अलिकति छुट्याएर चाहिँ यो पनि। सपोज मलाई लिस्ट 1 र लिस्ट 2 मैले डिफाइन गरेको छु होइन, यसमा प्लस लाएँ भने चाहिँ के हुन्छ भनेर हेर्नु है। जस्तो बेसिकली मैले लिस्ट 1 प्लस लिस्ट 2 गरेँ भने यो चाहिँ बेसिक इनकेस थाहा भएन भने भनेर मात्र भयो। के भयो, लिस्ट 1 र लिस्ट 2 को भ्यालु सबै एड भएर आयो होइन त। जस्तो यहाँसम्म 2.4 सम्म थियो, दुईटा लिस्टलाई हामीले कन्क्याट गऱ्यौँ कि यहाँ जोड्यौँ होइन, अनि यसरी आउँछ। प्लस फङ्सनले चाहिँ त्यति मात्र गर्ने हो, मैले जस्ट प्रिन्टमा लिस्ट 1 प्लस लिस्ट 2 गर्ने। यसरी कहिलेकाहीँ हामीलाई मल्टिपल लिस्ट जोडेर अर्को नयाँ लिस्ट बनाउन मन लाग्यो भने चाहिँ हामीले सिम्पली प्लस फङ्सन हालिदिँदा हुन्छ कि प्लस अपरेटर भनेर हालिदिँदा हुन्छ त्यहाँ। यो बेसिक कुरा भयो होइन। अनि त्यही कुरा हामीले मल्टी डाइमेन्सनल लिस्टमा नि गर्न मिल्थ्यो है। मल्टी डाइमेन्सनल लिस्टमा पनि त्यही कुरा म यो दुइटै लिस्टलाई चाहिँ होइन एउटैमा देखाउँछु भनेर पनि गर्न मिल्छ। जस्तो मैले प्रिन्ट गरेँ होइन, प्रिन्टमा चाहिँ लिस्ट 1 को 0 र कर्ली ब्राकेट राखेको सरी 0 र प्लस लिस्ट 1 कै फेरि 1लाई मैले गरेँ। यसो गरेँ भने पनि मैले इन्डेक्स अनुसारको सबै मल्टी डाइमेन्सनल लिस्टको डाटाहरूलाई पनि प्रिन्ट गरेर देखाउन मिल्छ यसरी है त। के भयो लास्टमा सबै एडिट भएर एउटा सिङ्गल लिस्ट बन्यो। तपाईँहरूलाई मल्टी डाइमेन्सनल लिस्टको भ्यालुहरूलाई एउटा सिङ्गल लिस्ट बनाएर हाल्न मन लाग्यो भने नि यसरी गर्न मिल्छ। अब यसमै तपाईँहरूले यहाँ हामीले लिस्टमा इम्प्लिमेन्ट गरेको सबै फङ्सनहरू इम्प्लिमेन्ट गर्न मिल्छ है। नेस्टेड लिस्ट भनेको चाहिँ बेसिकली सिम्पल यही लिस्टमा त्यही डाटाहरूलाई देखाउन मिल्यो। ए I mean multi dimensional लिस्टमा। अर्को छ नेस्टेड लिस्ट है त। नेस्टेड लिस्ट भनेर छ, यसलाई चाहिँ म लिस्ट 2 भनेर डिफाइन गरिदिन्छु। लिस्ट 2 भनेर डिफाइन गरिदिन्छु। नेस्टेड लिस्ट भनेको एउटा लिस्टभित्र मैले अरू मल्टिपल लिस्ट बनाएँ भने त्यसलाई नेस्टेड लिस्ट भन्नु। अब जतिवटा लिस्ट पनि हाल्न सकेँ मैले एउटा लिस्टको भित्र, फेरि त्यसको भित्र त्यसको भित्र जतिवटा हाल्न नि मिल्यो, ठिक छ। सुरुमा एउटा लिस्ट बनाऊँ, म सपोज 965 भनेर बनाएँ थर्ड इन्डेक्समा। सपोज मैले एउटा यो लिस्ट बनाएँ है त, अरू डाटा चाहिँ सिम्पल राखिदिएको छु। फेरि यहाँ सेकेन्ड इन्डेक्समा चाहिँ मैले फेरि लिस्ट थपिदिएँ भित्र पनि होइन। यसलाई चाहिँ हामीले एउटा सिम्पल नेस्टेड लिस्ट भन्यौँ। अब यसलाई एक्सेस कसरी गर्ने त भन्दाखेरि सपोज मैले यो यति लिस्ट पुरै प्रिन्ट गर्नको लागि चाहिँ के गर्नु पर्यो, लिस्ट प्रिन्ट गर्दाखेरि प्रिन्ट होइन यति मात्र प्रिन्ट गर्नु पर्यो भने
0 1 2 index.
प्रिन्टमा लिस्टको चाहिँ लिस्ट 2 को चाहिँ इन्डेक्स चाहिँ 2 प्रिन्ट गरेँ भने यति प्रिन्ट हुने भयो होइन। यसलाई कमेन्ट गरिदिन्छु ल, अहिले झुक्काउँछ यसले चाहिँ फेरि। लिस्ट 1 चाहिँ कहाँबाट लियो त फेरि, एकछिन क्यास लियो है मेरो यो।
भिएस कोडले। लिस्ट टूको 44 62 भनेर यसरी आयो। अब यसमा पनि मलाई त्यसको पनि अझै भित्रको सपोज मलाई 55 प्रिन्ट गर्नु पर्यो भने अब त्यसको इन्डेक्स थप्नु पर्यो होइन। प्रिन्टमा लिस्ट टूको होइन सेकेन्ड इन्डेक्सको के गर्छु म 2 भनेर प्रिन्ट गरेँ होइन त।
2.
के हो 55 भनेर प्रिन्ट भयो। यसरी एक्सेस गर्नु मिल्यो ठिकै छ। मैले यो लिस्टभित्र अर्को लिस्ट बनाउँछु, यो भित्र पनि अर्को लिस्ट बनाउँछु भनेर जसरी नेस्टेड बनाउन नि मिल्छ है। अनि तपाईँहरूले हिजो यो फर लुप युज गर्नुभएको थियो नि, त्यसरी नै यो लिस्टभित्र पनि म अझै फर लुप युज गर्छु भन्न पनि मिल्यो त्यसमा चाहिँ। लिस्ट भयो होइन। लिस्ट पछि अर्को हेरौँ हामी सेट भनेर हेरौँ ल। सेटमा चाहिँ के हुन्छ भने जस्तो लिस्टमा के भएको थियो अघि हामीले हेर्दाखेरि भने मैले मल्टिपल रिपिटेड डाटाहरू हालिराखेको थिएँ होइन। अब कहिलेकाहीँ हामीलाई रिपिटेड डाटा चाहिएन, मलाई युनिक डाटाहरू मात्र चाहियो भन्ने जस्तो हुन्छ होइन। हो त्यो केसमा चाहिँ हामी सेट युज गर्छौँ है। सेटमा चाहिँ मैले रिपिटेड डाटा हाल्छु भन्दा पनि हाल्न पाउँदिनँ क्या, अथवा देखाउँदैन। कहिलेकाहीँ हाम्रो यो इन्टरप्रेटरले इरर पनि फालिदिन्छ। जस्तो मैले यहाँ एउटा सेट 1 भनेर डिफाइन गरेँ होइन। म चाहिँ यहाँ अब रिपिटेड डाटा हाल्न ट्राई गर्छु ल। सपोज
सेट के हो?
कमेन्ट मात्र गरेँ त। सपोज म सेटमा पनि लिस्टमा जस्तो like multiple type of data हाल्न मिल्छ है। सपोज मैले यहाँ हेलो हेलो भनेर हालेँ, पाइथन भनेर हालेँ होइन। अर्को कुरा सेट चाहिँ जहिले कर्ली ब्राकेटले स्टार्ट हुन्छ है। लिस्ट चाहिँ स्क्वायर ब्राकेटले स्टार्ट भएको छ भने सेट चाहिँ कर्ली ब्राकेटले स्टार्ट हुने भयो। लिस्ट डट पाइथन भने मैले 2 हालेँ, 99 हालेँ, 5.4 हालेँ होइन। अब म अलिकति के गर्छु भने डाटा रिपिट गर्न ट्राई गर्छु हेर्ने है। हेलो भनेर रिपिट गरेँ, म फेरि 2 भनेर रिपिट गर्छु होइन त। अब अहिले चाहिँ इरर फालेको छैन होइन। प्रिन्ट गरेँ मैले, प्रिन्ट गर्दाखेरि मैले सेट 1 भनेर प्रिन्ट गरेँ है त। के भयो, नन रिपिटेड डाटा मात्र आयो होइन। हाम्रो लिस्टमा चाहिँ के हुन्थ्यो, जे जे डाटा थियो सबै आउँथ्यो नि त। यहाँ चाहिँ के भयो, नन रिपिटेड डाटा। जस्तो मैले दुईवटा हेलो लेखेको छु, एउटा हेलो मात्र आयो होइन। दुईवटा 2 लेखेको थिएँ, एउटा 2 मात्र आयो। यसरी आउँछ है त। ल अब सेटमा चाहिँ के छ भने मैले डाटा एड गर्नु पर्यो भने मैले यसरी एड भन्ने फङ्सन चलाएर डाटा एड गर्न मिल्यो। मैले एड भन्ने फङ्सन चलाएर त्यहाँ 5551 भनेर इन्सर्ट गर्ने एज अ प्यारामिटर होइन। त्यो के भयो, मेरो सेटको लास्टमा गएर इन्सर्ट भयो होइन। हजुर, जता नि आउन सक्छ तर रिपिटेड भएर चाहिँ आउँदैन क्या। जस्तो मेरो हेलो अघि पछाडि आइरहेको थियो नि त होइन, त्यो जता नि आउन सक्छ तर रिपिटेड भएर चाहिँ आउँदैन, त्यति फरक। म अर्को के गर्छु भने सेट टू पनि गरिरहेको छु ल। सेटमा चाहिँ अरू एडिसनल फङ्सनहरू फिचरहरू पनि छ क्या। अब त्यो प्रिन्ट गर्ने इन्डेक्स अनुसारले गर्ने त्यो सबै कुरा सेमै हुन्छ है, त्यही भएर त्यो रिपिट गरिनँ। म चाहिँ के गर्छु, यहाँ हेलो भनेर लेख्छु, सेट टूमा नै हेलो भनेरै लेख्छु होइन। अनि अरू नन रिपिटेड डाटा, ल मैले यति लेखेँ होइन, अर्को टू पनि रिपिट गरिदिन्छु। मैले हेलो र टू एउटै कुरा रिपिट गरेछु है, 99 रिपिट गरिदिन्छु। ल मैले सेट टू बनाएँ होइन, यसमा चाहिँ माथि सेट वानमा भए जस्तै कुराहरू रिपिट गरेँ। अब युजली म्याथको जस्तै यसमा युनियन इन्टरसेक्सन पनि लाउन मिल्छ क्या। जस्तो सेटमा युनियन चाहिँ जस्ट एउटा युनियन भन्ने फङ्सन लगाइसकेपछि युनियन लाग्छ है त। यसरी के छ, सेट थ्री भन्ने डिफाइन गरेँ म, युनियन भ्यालु चाहिँ एउटा सेट थ्रीमा डिफाइन गर्छु भनेर गरेँ। अथवा मैले यसमा डाइरेक्ट प्रिन्टिङ स्टेटमेन्ट पनि लाउन सक्नुपर्ने हो। प्रिन्ट भनेर लाएँ मैले होइन, सेट वान डट युनियन गरेँ, सेट वान र सेट टूको युनियन हुनु पर्यो होइन त। यतिलाई म अहिले यतिलाई चाहिँ कमेन्ट गरिदिन्छु मैले प्रिन्टिङ स्टेटमेन्टहरूलाई चाहिँ सेट वान र सेट टूलाई माथि नै राख्दा हुन्छ। प्रिन्ट गर्नुपर्ने हो हजुर होइन, त्यही यताउता कमेन्ट मात्र गरेको, प्रिन्टिङ स्टेटमेन्ट रिपिटेड नहोस्, यहाँ एरर नहोस् भनेर कमेन्ट मात्र गरेको। अब के भयो, युनियन भनेको त लाइक सबै डाटा देखाउनु पर्यो होइन त, नन रिपिटेड डाटा देखाउँछ सेटले चाहिँ युजरले। अब के भयो, यहाँ हेलो पाइथन 29 के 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 थियो होइन, यहाँ के भयो, सबै मेरो सेट वान र सेट टूको सबै डाटालाई एड गरेर देखायो होइन। अब मैले यो कुरा चाहिँ अर्को सेटमा फेरि हाल्छु, अर्को भेरिएबलमा स्टोर गर्छु भन्न नै पाउँछु है। यो हो। अर्को छ इन्टरसेक्सन छ, इन्टरसेक्सन इन सेट। अब इन्टरसेक्सनमा चाहिँ जस्ट के कुरा कमन छ त्यो मात्र देखाउने होइन त। यहाँ पनि त्यही हुन्छ। इन्टरसेक्सनमा चाहिँ जस्ट दुईटा सेटमा हेलो र 99 कमन रहेछ होइन, त्यही कुरा यहाँ दुईटा सेटमा हेलो र 99 मात्र देखायो। म अलिक बुझाउनको लागि यहाँ इन्टरसेक्सन भनेर गरिदिन्छु। ए यो त युनियन हो क्यारे, युनियन होइन। इन्टरसेक्सन गरिसकेपछि चाहिँ जस्ट जे कुरा रिपिटेड छ त्यो मात्र प्रिन्ट गर होइन। के भयो? अनि सेटमा अर्को कुरा भनेको हामीले डिफरेन्स पनि गर्न मिल्छ होइन। जस्ट डिफरेन्सको लागि चाहिँ एउटा डिफरेन्स भन्ने फङ्सन लाउँदा पनि हुन्छ होइन, अथवा माइनस लाउँदा नि हुन्छ। अहिले चाहिँ डिफरेन्स भन्ने फङ्सनै लाउँ। डिफरेन्स भन्ने एउटा फङ्सन लाग्यो। डिफरेन्स हुँदा चाहिँ सेट वान र सेट टूमा डिफरेन्स गरेको छु। सेट टूमा नभएको डाटा, ए सेट टूमा भएको डाटाहरू चाहिँ नदेखाउनु पर्ने, अरू चाहिँ देखाउनु पर्ने होइन। अनि त्यही भयो होइन। सेट टूमा जे जे डाटा छ त्यो देखाएन, अरू डाटाहरू देखायो। यो चाहिँ डिफरेन्सले गर्यो। यो चाहिँ सिम्बलहरूले नि युज गर्न मिल्थ्यो है। युनियनको लागि प्रिन्ट। म यो अर्को एप्रोचबाट पनि देखाइदिन्छु ल। एउटा सेट वान छ, सेट वान छ अनि सेट टू छ, कमा दिनु बिर्सेछु। तपाईँले युनियन भन्ने फङ्सन हाल्न पनि मिल्यो अथवा बिचमा मैले यो सिम्बल हालेँ होइन, यसरी हाल्न पनि मिल्यो। यो दुइटैले गर्ने काम चाहिँ सेम हो है, युनियनमा दुइटै काम एउटै काम गर होइन। हो त्यस्तै यसको लागि पनि त्यस्तै हुन्छ। त्यो प्रिन्ट गर्दाखेरि इन्टरसेक्सनको लागि गरौँ, इन्टरसेक्सनको लागि अब यसको लागि एन्ड हो क्या अरे होइन, एन्डै हो। एन्ड गरिसकेपछि इन्टरसेक्सनमा चाहिँ जे जे कमन छ त्यो मात्र देखाउँछ एन्ड सिम्बलले चाहिँ है त। के भयो, सेम डाटा आयो। जुन एप्रोचमा फलो गर्दा पनि हुन्छ है, तपाईँहरूलाई जुन सजिलो लाग्छ। डिफरेन्सले चाहिँ जस्तो सेट वानमा हेलो छ, सेट टूमा नि हेलो छ होइन, अब सेम छ भने यो हट्ने भयो क्या। अब के छ अर्को, जे जे डिफरेन्स छ त्यो मात्र प्रिन्ट हुन्छ। अब डिफरेन्समा पनि लाइक सिम्पल माइनस फङ्सन मात्र हाल्दा पनि, माइनस अपरेटर मात्र हाल्दा नि हुन्छ। डिफरेन्समा माइनस हालेर यसरी हालिदिँदा हुन्छ होइन, देखाउने चाहिँ सेम कुरा हो। जसरी युज गर्दा नि हुन्छ, मेथड चाहिँ एउटै हो। ल यो भयो। अर्को छ सिमेट्रिक डिफरेन्स भन्ने पनि हुन्छ है। अब सिमेट्रिक डिफरेन्समा चाहिँ सिम्बल चाहिँ थाहा छैन मलाई होइन, सिमेट्रिक डिफरेन्स भन्ने फङ्सन हुन्छ। यो चाहिँ मैले युज पनि गरेको छैन अहिलेसम्म, जस्ट फर्मेलिटीको लागि यहाँ भनिदिएको होइन। सिमेट्रिक डिफरेन्सले चाहिँ दुइटामा भएको सिमेट्रिक लाइक डिफरेन्स के छ त्यो देखाउँछ होइन, हटाइदिन्छ अनि दुइटैलाई कन्क्याट गरेर डिस्प्ले गरिदिन्छ क्या। जस्तो यो दुइटामा हेलो हेलो भनेर चाहिँ हेलो हेलो हट्यो होइन, अर्को के थियो 99 भनेर चाहिँ 99 भनेर हट्यो। अब यो दुइटामा जे जे कुरा छ त्यो सबै आयो है त होइन, सबै आएको छ होइन, सबै आएको छ। ल यो चाहिँ सिमेट्रिक डिफरेन्स। अब यसको सिम्बलवाला चाहिँ मलाई थाहा छैन, थाहा नभएको कुरा भन्दिनँ पनि। सेटमा सायद काउन्ट भन्ने फङ्सन पनि छ होइन। काउन्ट फङ्सनले चाहिँ बेसिकल्ली सेटमा कतिवटा भ्यालु छ काउन्ट मात्रै गर्छ है। हामीले लिस्टमा लेन्थ भन्ने फङ्सन युज गरेँ, लेन भन्ने फङ्सन युज गरेको। ल यो हो सेट। अब यो प्रिन्टिङ स्टेटमेन्ट नै हटाइदिइरहेको छु। केही प्रब्लम छ यहाँसम्म? यो चाहिँ बुझिएन भन्ने जस्तो भएको छ कि छैन? ठिक छ, यसलाई पनि कमेन्ट गरिरहेको छु। ल यो हो हाम्रो बेसिक सेट होइन त। अर्को छ टपल्स भनेर छ है। टपल्सहरू सुन्नु नि भएको छ होला होइन। टपल्समा चाहिँ के हुन्छ भने अब मलाई एउटा सर्टेन लिस्ट जस्तो डाटा पनि चाहियो, रिपिटेबल डाटा पनि चाहियो होइन, तर रिपिटेबल डाटा पनि चाहियो तर त्यसमा म नयाँ भ्यालु चाहिँ एड गर्न चाहन्न भन्नुहुन्छ भने त्यो केसमा हामी टपल्स युज गर्छौँ है त। टपल्स चाहिँ इम्युटेबल हुन्छ है त, इम्युटेबल हुन्छ, इम्युटेबल कन्फ्युज हुन्छ, त्यो डाटा चेन्ज हुँदैन त्यसको है त।
जस्तो लिस्टमा हामीले स्क्वायर ब्राकेटले डिफाइन गरेको थियौँ होइन, सेटमा हामीले कर्ली ब्राकेटबाट डिफाइन गरेको थियौँ। अब टपल्समा चाहिँ स्मल ब्राकेटबाट हुन्छ है। टपल 1 भनेर छ, म चाहिँ स्मल ब्राकेटबाट डिफाइन गर्छु। अब मैले यसमा जस्तो पनि डाटा डिफाइन गर्न मिल्यो होइन, रिपिटेड डाटा पनि डिफाइन गर्न मिल्यो। सो जेङ्गो भने, अर्को पाइथन भने होइन, अर्को भने पाइथन, ठिक छ। अब यति भइसकेपछि यसले चाहिँ non repeated data, I mean repeated data पनि देखायो होइन। प्रिन्टमा मैले टपल्स भनेर प्रिन्ट गरेँ, यसले के गर्यो, रिपिटेड डाटा पनि देखायो। अब यसमा चाहिँ के छ भने अब त्यसरी नै लुप सुप लाएर सेम मेथड हो है, मैले एउटै कुरा रिपिट गरिनँ। अब तपाईँहरूले फर लुप लाएर यसलाई एक्सेस गर्न सक्नुहुन्छ अथवा यसको इन्डेक्स अनुसारले पनि एक्सेस गर्न सक्नुहुन्छ। जस्तो प्रिन्ट म चाहिँ टपल 1 को होइन 0 देखि 2 सम्मको प्रिन्ट गर्छु भनेर सपोज होइन, मैले लिस्टकै फङ्सनहरू बेसिकली सेम फङ्सनहरू युज गर्न पाएँ होइन। लगभग सब प्राय फङ्सनहरू उस्तै नै हुन्छ। बस डिफरेन्स के भयो भने मैले यसमा इन्सर्ट, एपेन्ड अथवा त्यस्तो कुराहरू गर्न पाइनँ। जस्तो यो सेम भयो होइन, टपल 1 डट मैले सपोज इन्सर्ट ट्राई गरेँ हेरौँ ल, हुन्छ कि हुँदैन बा त्यत्तिकै भने अब के भन्छ नि त, 1, 2 भनेर हाल्यो हो, एरर फाल्दियो मेरो बाइलेन्सले होइन, बा एपेन्ड काम गर्छ कि भनेर पनि ट्राई गरिदिउँ होइन। यसले के गर्यो, एगेन सेम एरर फाल्यो होइन। भनिसकेपछि हामीले टपलको चाहिँ डाटा चेन्ज गर्न मिल्दो रहेछ। जे जे डाटाहरू छ त्यो जस्ताको त्यस्तै रहन्छ, बस त्यसलाई हामीले रिपिटेड डाटा चाहिँ देखाउन पाइयो एज अ लिस्ट होइन, त्यसकै फङ्सनहरू जस्तो युज पनि गर्न पाइयो। यो चाहिँ टपल्स थियो। टपल्समा फर्दर केही भन्ने कुरा धेर छैन, लिस्ट बुझ्नु भएको छ भने टपल्सलाई फेरि मैले एक्सप्लेन गरिराखेन है त। ल अब अर्को छ हामीलाई सबभन्दा इम्पोर्टेन्ट भनेको अर्को डिक्सनरी छ है त, NARY dictionary dot py. अब डिक्सनेरीमा चाहिँ के हुन्छ भने हामीले डाटा चाहिँ के भ्यालु पेयरमा डिफाइन गर्छौँ है त। तपाईँहरूले जेसन डाटाहरू चलाउनु भयो होला होइन जाभामा। हो, एभ्री टाइम हामीले डाटाबेसमा प्राय इन्टरेक्ट गर्दाखेरि चाहिँ भ्यालु चाहिँ के भ्यालु पेयरमा आउँछ क्या, त्यही भएर पनि डिक्सनरी चाहिँ इम्पोर्टेन्ट हो। यसमा चाहिँ हामीले के भ्यालु पेयरमा डाटाहरूलाई म्यानिपुलेट गरिरहेको हुन्छौँ, युज गरिरहेको हुन्छौँ। यसमा चाहिँ हामीले लाइक की चाहिँ रिपिट हुनु भएन होइन, तर भ्यालु चाहिँ रिपिट हुन पायो। अरू के हुन्छ, यसको डाटा चेन्जेबल हुन्छ, यसमा हामीले अपडेट फङ्सन, एड फङ्सन सबै कुरा हाल्न मिल्यो होइन, लुपहरू चलाउन मिल्यो, त्यस्तै हुन्छ। यो बेसिक कमेन्ट त नहालिदिउँ, केही छैन एआईले दिएको। एउटा डिक्सनरी 1 भनेर डिफाइन गर्छु होइन। अब डिक्सनरीमा चाहिँ मैले अघि भने के भ्यालु पेयरमा हुन्छ भन्ने होइन त। म चाहिँ के गर्छु, अब नेम नेम भनेर पाठशाला भनेर डिफाइन गर्छु। अनि एभ्री टाइम हामीले के भ्यालु बनाउँदै पछि कमाले सेपरेट गर्नु पर्यो है। की लेखिसकेपछि कोलन लेख्नु पर्यो, कोलनभन्दा अगाडिको यो चाहिँ की भयो, कोलन पछाडिको यसलाई चाहिँ भ्याल्यु भन्ने है त। यो चाहिँ के भ्याल्यु पेयर भयो। यसमा चाहिँ अब यो मात्र होइन, मैले लाइक अरू टाइप अफ डाटा नि हाल्न पाएँ। यसरी मैले इन्टिजर टाइप अफ डाटा नि हालेँ होइन। जस्तो मलाई कमा हाल्दिनँ, ठिक छ। ल यसरी मैले जुन पनि डिफाइन गर्न पाएँ है त। मैले जस्तो टाइप अफ डाटा नि हाल्न पाएँ। फेरि मैले नेम भनेर हालेँ भने प्रिन्ट गरेँ होइन। प्रिन्ट गर्दाखेरि चाहिँ डिक्सनरी 1 भनेर प्रिन्ट गरेँ मैले। डाटालाई चाहिँ चेन्ज गरिदिएँ है त। जस्तो मैले माथि नेममा पाठशाला भनेर डिफाइन गरेको थिएँ, मैले तल नेममा टेस्ट भनेर डिफाइन गरेँ, यसले चाहिँ नेममा चाहिँ टेस्ट मात्र रिड गर्यो, ठिक छ। रिपिटेड चाहिँ हुनु भएन जे होस्। अहिले चाहिँ के भयो, यसरी हाम्रो एक्चुअल डाटा आयो, यो चाहिँ हाम्रो डिक्सनरीमा आयो। अब मलाई कहिलेकाहीँ की मात्र चाहिन्छ होइन, यो चाहिँ पुरै मलाई चाहिँ कहिलेकाहीँ की मात्र चाहियो अरे सपोज होइन, प्रिन्ट डिक्सनरी 1 डट किज भनेर गरेँ है त। यसले चाहिँ के गर्यो, मेरो डिक्सनरीमा कीहरू चाहिँ यो यो छ है भनेर यसरी यसले देखाइदियो होइन। कहिलेकाहीँ चाहिँ हामीलाई की पनि एक्सेस गर्नुपर्ने हुन्छ, त्यसलाई फ्रन्ट एन्डमा ल्याउनको लागि यसरी चाहिँ एक्सेस गर्न मिल्छ होइन। मलाई की चाहिँ चाहिएन, मलाई भ्यालु भ्यालु मात्र चाहियो भने भ्याल्युज भन्ने फङ्सन हुन्छ है। डिक्सनरी 1 डट भ्याल्युज भन्ने फङ्सन हुन्छ। मैले चाहिँ अहिले यहाँ प्रिन्टिङ स्टेटमेन्ट मात्र हाल्दैछु, प्रिन्टिङले चाहिँ देखाउन सजिलो हुन्छ, त्यही भएर है यसरी चाहिँ लिन मिल्छ। खासमा हामीले की भ्यालु त प्रिन्ट त गर्ने होइन नि त, लोजिकमा युज गरिन्छ, त्यही भएर चाहिँ। ल भ्यालुज गऱ्यो भने चाहिँ के हुने भयो, अब जे जे भ्यालु छ त्यो मात्र सुरुमा की मात्र प्रिन्ट भयो होइन। यहाँ मैले डिक्सनरी 1 डट किज भनेको थिएँ, डिक्सनरीको डिक्सनरी 1 डट भ्यालुज प्रिन्ट गरिसकेपछि के भयो, जे जे भ्यालु छ त्यो कुराहरू मात्र प्रिन्ट भयो होइन। अब अर्को पनि छ, प्रिन्ट डिक्सनरी 1 डट आइटम्स भनेर छ है त। यसले चाहिँ के गर्यो, त्यहाँ भएको आइटमहरू सबै प्रिन्ट गर्यो, ठिक छ। यसरी डिक्सनरी 1 को आइटम चाहिँ यो यो छ भनेर यसरी हामीलाई दियो होइन। यो आइटम्स भन्ने चाहिँ हामीलाई लुप चलाउँदा काम लाग्छ है, अहिले त्यो पनि देखाइदिन्छु। अर्को कुरा के हुन्छ भने मैले डिक्सनरीको भ्याल्यु चाहिँ होइन, मैले सर्टेन एउटा की मात्र हालेर पनि एक्सेस गर्छु है। जस्तो हामीले लिस्टमा इन्डेक्स हालेर गरिन्थ्यो नि, यहाँ चाहिँ की मात्र हालेर पनि एक्सेस गर्छु है भन्न पाइयो है त। प्रिन्टमा चाहिँ डिक्सनरी 1 को चाहिँ अब उता इन्डेक्स हाले जस्तै म चाहिँ यहाँ, मलाई यहाँ सुरुमै रिकमेन्ड गर्दै होइन के के छ मसँग भनेर, यो चाहिँ इन्टरप्रेटरले गरिदिएको, म चाहिँ इमेल मात्र हाल्छु भने सपोज होइन। अब के हुने भयो, pathshala@gmail.com भनेर लास्टमा प्रिन्ट हुनु पऱ्यो हो, यसरी प्रिन्ट भयो। यसरी कीको थ्रु खासमा हामीलाई चाहिने चाहिँ यो चाहिँ हो एक्चुअली चाहिँ होइन, कीको थ्रु एभ्री टाइम फ्रन्ट एन्डमा हामीले यसरी प्रिन्ट गरिरहेका हुन्छौँ डबल कर्ली ब्राकेट हालेर होइन। यो छ लुप लाउनको लागि भने, यस्तै मैले अस्ति मैले लिस्टको पनि लुप लाएर देखाएको थिएँ, लिस्टमा थियो आइटम्स इन आइटम भनेर यसरी गरेको थिएँ होइन। यहाँ पनि त्यही गर्न मिल्छ, for item in dictionary 1 dot items.
प्रिन्ट आइटम, यसलाई कमेन्ट गरौँ ल। ल आइरहेछ होइन। आइटम्स भनिसकेपछि की भ्यालु पेयरमा यसरी आयो। यसले चाहिँ item item every item key value पेयरमा रिप्रेजेन्ट गर्यो। अब की भ्यालु नै एक्सेस गर्नु छ, अघि जसरी की भ्यालु नै एक्सेस गर्नु छ भने चाहिँ फर अब key comma key values in one print key र भ्यालु। यो केसमा चाहिँ त्यसरी मिल्नुपर्ने हो। की इज है त, के भन्नु, माथिको मात्र प्रिन्ट भयो। मल्टी अब्जेक्ट छ भने चाहिँ इटरेट हुनु पर्यो, भइरहेछ होइन। यसरी चाहिँ के भ्यालु आइरहेछ। म माथिको कमेन्ट हटाइदिन्छु, माथिको प्रिन्टिङ हटाइदिन्छु, अलिक सजिलो हुन्छ तपाईँहरूलाई है। मैले के भ्यालु प्रिन्ट गरेँ भने डिक्सनरी वानै not defined हुन्छ त। यो क्यास लेखेको होला है, एकचोटि ट्राई गर्नु फेरि आइरहेछ त, क्यास लेखेको हो त। यो माथिको लिस्टको आयो होइन, के भनेर आयो? यो क्यास लिन्छ है, पाइथनले क्यास लिइरहेछ यहाँ हेर्नु। ए यो हटाइदिनु है त्यस्तो छ भने होइन, एकचोटि काटेर खोल्नु न, क्यास लिइरहेछ यसरी। यसरी आउँ, काटेर खोल्दा चाहिँ आयो, आएन भने केही छैन। यसरी मैले चाहिँ के अघि चाहिँ यहाँ आइटममा चाहिँ के थियो, कि भ्यालु दुइटै एकैचोटि प्रिन्ट भइरहेको थियो होइन। अब यहाँ चाहिँ के छ, म भ्यालु मात्र प्रिन्ट गर्छु भन्न नि पाउँछु क्या यसरी। यसो गरेँ भने मेरो भ्यालु मात्र प्रिन्ट भयो होइन, म की मात्र प्रिन्ट गर्छु भनेर पनि यसरी प्रिन्ट गर्न पाइयो है त। यसरी की मात्र पनि प्रिन्ट हुन्छ। यो चाहिँ की भ्यालु मात्र लुपमा एक्सेस गर्नको लागि। ल ल योसम्म ठिकै छ, कसैको केही छुटेको छ भने यो गर्नु है त। ल यो बुझ्नुभयो। यहाँ चाहिँ के भयो भने नि के भ्यालु दुइटै एकैचोटि देखाउँछ क्या, हामीले कन्ट्रोल गर्न सकिँदैन। आइटमहरू वान बाई वान गर्दै चाहिँ देखाउँछ, तर हामीले कन्ट्रोल गर्न मिलेन। तर यहाँ चाहिँ मैले के भयो भने की र भ्यालु दुइटै एक्सेस गरेँ क्या। एक्सेस गर्दाखेरि चाहिँ के भयो भने लाइक मलाई कहिलेकाहीँ की मात्र चाहियो अथवा भ्यालु मात्र चाहियो भने मैले यसरी दुइटै म्यानिपुलेट गर्न मिल्यो क्या। यहाँ चाहिँ की भ्यालु दुइटै देखाएँ होइन। अब अपडेटिङ, डिफल्ट सेट, यहाँ यसमा धेरै फङ्सनहरू हुन्छ, त्यो हेरौँ है त। अपडेटिङको लागि चाहिँ हाम्रो सिम्पल एउटा यसरी गर्दा पनि हुन्छ होइन। डाइरेक्ट मैले जस्तो डिक्सनरी वान डट यो भनेर गर्दा पनि हुन्छ होइन, नत्र मलाई अपडेट फङ्सन चलाउँदा पनि हुन्छ है। भ्यालुज विथ अपडेट फङ्सन भेट्छु ल, विथ अपडेट के दुइटै देखाइदिनु, लेखिसक्नु भएको ठिक छ। सुरुमा सिम्पल मेथड हेरौँ अनि अपडेट फङ्सनले हेरौँ न त।
अपडेट त मैले माथि यो डिक्सनेरी बनाउँदा पनि देखाएको थिएँ अलिकति होइन। सो यसरी मैले एउटा भ्यालु अथवा एउटा कीको थ्रु कल गरेँ अनि त्यसमा एउटा भ्यालु एसाइन गरेँ भने जस्ट अपडेट हुन्छ होइन। म अहिले सबै कुरा कमेन्ट गरिदिन्छु ल, रिपिटेड डाटा आउँछ झुक्किन्छ। अर्को भनेको अपडेट फङ्सन युज गर्ने मिल्छ। यसरी हामीले एउटा अब्जेक्टमा चाहिँ डाइरेक्ट अपडेट फङ्सन, यो मेथड चाहिँ सम्झिनु ल। यो मेथड चाहिँ हामीले ज्याङ्गोमा यसरी युज गर्छौँ है त। अपडेट भन्ने फङ्सन हुन्छ, सेट भन्ने फङ्सन हुन्छ, गेट भन्ने फङ्सन हुन्छ। यो कुराहरू हेरौँ। म सुरुमा सट्टा फङ्सन लेखिदिन्छु। यतिले चाहिँ के भन्छ भने नि, यो चाहिँ मैले लाइक म्यानुअल्ली डाटा अपडेट गरेँ, ठिक छ। लाइक मलाई नेममा पाठशाला थियो होइन, मलाई यो पाठशालालाई पाठशाला एकाडेमी बनाउनु पर्यो भने चाहिँ मैले के गरेँ, कीलाई कल गरेँ पाठशालाको, अनि जस्ट त्यसको भ्यालुलाई अपडेट गरेँ। अब अर्को के छ भने मलाई पुरै अब्जेक्टको डाटा, मल्टिपल डाटा चाहिँ अपडेट गर्नु पर्यो भने यसरी अपडेट गर्छु। डिक्सनरी वान डट सपोज यसरी मैले फङ्सन अपडेट गरेँ होइन। यहाँ पछि म प्रिन्ट फङ्सन लगाइदिन्छु एउटा डिक्सनरी वान है। मैले चाहिँ अझै कमावाला मेथड युज गरिरहेको छु है प्रिन्टिङको लागि, किनभने एफ युज गर्दा मल्टिपल भेरिएबल युज गर्ने हुन्छ यो। अहिले यहाँ मैले मल्टिपल युज गरेको छैन, त्यही भएर। ल हाम्रो डाटा के थियो, नेम पाठशाला इमेल यो थियो होइन। सुरुमा के भयो, नेम मैले चेन्ज गरेको थिएँ हो, नेम चेन्ज गरेको थिएँ पाठशाला एकाडेमी भनेर गरेको थिएँ, पाठशाला एकाडेमी आयो हो। अर्कोमा मैले अपडेट फङ्सन चलाएको थिएँ, अपडेट फङ्सनमा phone number 9876 something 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 आएको छ हो। माथि के थियो, 1 2 3 4 5 भनेर थियो, फोन नम्बर पनि चेन्ज भइरहेछ हो। यसरी हामीले डाटा चेन्ज गर्न मिल्छ। अब यो एउटा डाटा चेन्ज गर्ने हुन्छ यो होइन, मलाई अब्जेक्टको मल्टिपल डाटा चेन्ज गर्नु छ भने चाहिँ यो। अनि अर्को चाहिँ हामीले डाटा चाहिँ गेट मेथडबाट पनि लिन मिल्छ है। जस्तो मलाई यो मेथडबाट होइन, मलाई चाहिँ गेट मेथडबाट लिनु छ भन्दाखेरि यसरी लिन्छ। हामीले ज्याङ्गोमा चाहिँ गेट मेथडबाट लिन्छौँ, जस्तो model name dot objects dot get भनेर लिन्छौँ है। हो, बेटर चाहिँ यो मेथड याद गरेको, डिक्सनेरीमा सबै मेथड याद गरेकै बेटर हो त होइन। इम्पोर्टेन्ट चाहिँ यो हो। ल अहिले थपेको कुराहरू अनकमेन्ट गरिदिएको छु मैले, के के भयो त पनि बुझ्नु है। के इरर आयो, अपडेट डट गेट गरेको छ र मैले अपडेट मात्र हुनु पर्यो। गेटले त लिने हो क्या, फेच मात्र गर्ने हो क्या। अपडेटले चाहिँ डाटा अपडेट गर्ने, गेट फङ्सनले चाहिँ डाटा फेच गर्ने। बुझ्नु भयो नि यसले कसरी अपडेट गर्छ, यसले कसरी अपडेट गर्छ भन्ने। भोलिदेखि चाहिँ हामी ओओपीको कन्सेप्ट हेर्छौँ है। थाहा छ होइन अलिअलि कन्सेप्ट, लाइक एब्स्ट्राक्सन, पोलिमर्फिजम, इनहेरिटेन्सहरू, त्यही कुराहरू हेर्छौँ हामी। जस्ट यहाँ कोडमा इम्प्लिमेन्ट गरेर हेर्छौँ। सेटमा पनि एक दुईवटा फङ्सनहरू, जस्तो पप फङ्सनहरूको त अस्ति भनेको थिएँ है मैले, लिस्टमा पप बुझाएको थिएँ नि है, सेटमा पनि लाग्छ है त। पप भनेर लाग्छ, पपमा भ्यालु हाल्यौँ भने कुन डाटा पप गर्ने भनेर त पनि हुन्छ है त। त्यो हो। टपल्समा केही छुट्याएको छ? टपल्समा नि त्यही बेसिक छ, काउन्ट प्रिन्ट गर्ने बेसिक त्यही कुराहरू छ है। अहिले डिक्सनेरी हेरे सेट डिफल्टमा चाहिँ केलाई गर्यो?
सेट डिफल्ट फङ्सनले चाहिँ के गर्छ भने, जस्तो कहिलेकाहीँ तपाईँहरूले ब्याकएन्डमा डाटा पठाउँदाखेरि नल भ्यालु पठाइदिनुहुन्छ क्या। नल भ्यालु पठाउँदा पनि कहिलेकाहीँ हामीलाई डिफल्ट भ्यालु सेट नगरिकन डाटाबेसमा स्टोर नहुने हुन्छ। हो, त्यस्तो केसमा चाहिँ हामीले सेट डिफल्ट भन्ने फङ्सन युज गर्छौँ है। त्यति मात्र हो, अरू केही छैन यसमा। ओहो। यो सिटी भन्ने चाहिँ नयाँ की थपियो है यहाँ चाहिँ। सेट डिफल्टले चाहिँ मैले भ्यालु नहालिसकेपछि, की क्रिएट गरिसकेपछि भ्यालु नहाले पनि त्यो डिफल्टमा भ्यालु सेट भइरहेको हुन्छ क्या। अब युजरले नल भ्यालु पठायो कहिले काहीँ सिटीमा भन्यो भने डिफल्टमा चाहिँ काठमाडौँ बस्नु पर्यो है भनेर हामीले डिफाइन गर्ने हो क्या यो चाहिँ। प्रोभाब्ली टाइम भएछ होइन, आज यति नै गर्नु। केही छुट्याएर छ भने हेर्नु है तपाईँहरू।